Hi everyone, Sewaru, good morning, welcome to my channel. म कल्पना लिम्बू तेह्रथुमबाट। म चाहिँ बिहान उठेदेखि यति बिजी, आज यति छिटो उठेको, 6 नै बजेको थिएन होला सायद उठ्दाखेरि। उठेदेखि टोइलेट चाहिँ गएँ, टोइलेट गएर आएर पानी नखाइकनदेखि लागेको यहाँ कोठा सरसफाइ गर्नु। कोठामा यति धुलो मैलो हुँदैन, तपाईँहरूकोमा चाहिँ कस्तो हुन्छ हौ साथी हो? आम्मामामा, छोरी पनि टाउको दुखी दुखी नसकी नसकी भए पनि छोरीले पनि मलाई सघायो। अनि म दुईजना भएर गर्दा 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 गरेर अनि त्यही माथि खाना पनि पकाउँदै गर्नुपर्ने। बल्ल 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 सक्यौँ। हाम्रो डेकोरेसन चाहिँ कसरी चेन्ज गऱ्यौँ त भन्दाखेरि खाना खाने टेबल त त्यो भइगयो, घर छैन, यहीँ राखेको छ कोठामै। अनि यो सानो टेबल, टी टेबल, अनि बेड मैले यता फर्काइदिएको लु त भनेर, अनि बेडलाई त यता चेन्ज गरिदिएँ। अनि त्यस पछाडि मैले के गरेँ त भन्दाखेरि सोकेस त्यता पर सारिदिएँ, मैले त्यता भित्तामा लगिदिएँ, त्यसलाई चाहिँ त्यता भित्तामा लगेँ, यस्तो बनाएँ। यसपालि कलर गरौँला रुममा भनेको गरिनँ। अनि त्यस पछाडि यो त यसले त सार्ने कुरा भएन, यो त ठुलो छ, यो यहीँ ठिक छ होइन, यसलाई यहीँ राखेँ। यो सोकेस चाहिँ यसलाई चाहिँ दराजलाई चाहिँ यहीँ राखेँ, दराज त्यहाँ भइगयो। मैले चाहिँ केले चाहिँ चेन्ज गरेँ त भन्दाखेरि यो आल्ना चाहिँ यता ल्याएँ, यो यहाँ कुनामा, यो आल्नालाई कुनामा राखेँ। अनि मेरो मेकअप हो त्यो, मेरो मेकअप त त्यहाँ त थोरै मात्र पो छ, अझ कहाँ कहाँ छ। मैले चाहिँ यस्तरी डेकोरेसन चेन्ज गरिदिएँ। मेरो कोठा कस्तो देखियो होला, त्यो पर्दाहरू नै मिलाउनु छ, पर्दाहरू त अस्ति धोएको। अनि चट्टै बनाएँ। अब चाहिँ म नुहाउनु जान्छु, नुहाइधुवाइ गर्छु, अनि त्यस पछाडि खाना खाएर फेरि कहाँ जानु छ आज म, कता कता कुद्नु पर्ने छ। टिङ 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 टिङ, यस्तो भयो, यस्तो भयो। दाजु भाउजूहरूको घरमा आइसकेँ पूजा खानुको लागि। पूजा चाहिँ अघि सकेछ, पूजा सकेर नि त्यहाँ फेदाङमालाई चाहिँ उ गर्दै बिदाइ गर्दै हुनुहुँदो रहेछ। दाजु र भाउजू चाहिँ त्यहाँ तल हुनुहुन्छ, त्यहाँनिर यस्तो बनाउनु पर्ने रहेछ। गाउँमा चाहिँ यस्तो ठुलो बनाउँथ्यो, यो चाहिँ पन्चेउली त्यहाँनिर तल हुनुहुन्छ। घाम चाहिँ आज यति लागेको छैन, म्याङलुङ बजारमा यति घाम लागेको छैन। हेलो, म चाहिँ अघि पूजामा गएर दाजु भाउजूहरूकोमा टन्नै खाएर फेरि अहिले चाहिँ म यहाँ तल तम्फुलामा आइसकेको छु। यहाँ तम्फुलामा चाहिँ यहाँ तल हिँडेको, फेरि यहाँ फुपूहरूकोमा एकछिन बसौँ भनेर यहाँ निस्किएको त फुपूहरूकोमा त पुरै अलिक नजिकै होला, टाढा भयो होला।
सुम्बाङ छ भन्नु न।
यो सुम्बाङ रहेछ, सुम्बाङ। यस्तो यहाँ चाहिँ हामी उहिले पिठो कुट्ने, धान पनि कुट्थेन फुपू? धान कुट्ने यस्तैमा हो उहिले त। ढेकी लाउनेहरूकोमा। अनि यहाँ रहेछ, यहाँ चाहिँ फुपूहरूले पिठो कुट्दै हुनुहुँदो रहेछ। अनि मलाई मन परेर म नि एकछिन कुटिदिउँ भनेर, अनि थोरै भिडियो पनि लिउँ भनेर यहाँ म चाहिँ धमाधम गर्दैछु है साथी हो। यो को कोलाई थाहा छ यसको नाम? कमेन्ट गर्नुहोला।
ला। ठिकै छ त, लिम्बुनी हो नि त।
ए, बोल्न आउँछ है मलाई त।
याक्थुङमा। ल, यहाँ देखियो।
कुनामा हाँसेर म र अब।
सुम्बाङ, सुम्बाङ।
सुम्बाङ त यस्तो हुन्छ है। पुनम कति केजी घट्यो आज यो कुटेर?
म 2 केजी त घट्यो होला।
2 केजी घट्यो? घट्यो होला आज। मलाई ल, ल, स्याहारे, स्याहारे पाक्यो। ल, यो चाहिँ त्यहाँ चिसो खाएर फेरि यता पुग्यौँ। यो चाहिँ पुरानो घुमाउने घर। यहाँ चाहिँ टिन लाएर कस्तो बनाइरहेको छ। हामी चाहिँ यहाँ छोरी बेबी कहाँ हो? कसैले बोके? यहाँ बुहारी।
हेलो
ल, गाइजहरू हामी हिँड्दैछौँ होइन, घुमाउने घरमा पुग्यौँ। यस्तो घुमाउने घर रहेछ। अब हामी चाहिँ यहाँबाट यहाँ तल। स्याट्टै। आज त दिन गयो बिहानदेखिको मेरो। ए, अब त्यता पो? म त यता आएकै छुइनँ है। आमा।
भोकायो कि के? अह यता यता यता। उस भेटायो र कान्छीले छोरा छैन अरे। ए हो, यहाँ त पुरै रातो माटोले लिपेको घर छ त। हामी चाहिँ यहाँ जाँदैछौँ। कहाँ हिँडेको कहाँ हिँडेको थाहा छैन। कत्रो सुँगुर हँ, तेरो दसैँमा काला आउँदैन। अनि के यो घर उसको
वीरध्वज दाजुको?
ए
ऊ हो सुमन जय हुनुहुन्छ नि मामा
को सुमन यहीँ बस्छन् होइन? ए त्यही त, यहाँ कसको कसको है।
हो कि भन्छु, यहीँ बस्नुहुन्छ।
खै मिलाको घर चाहिँ यही हो?
आयो
ए लुगाहरू धोएर
मिलाकोमा आउनु भएको छैन पहिला?
तल पुरानो घरमा मात्र,
ए तपाईँले
तलको घरमा त आएको नि, पुगेको नि दुईचोटि के कति पुगेको। रङ्गा ए फेरि यस्तै मात्र बोल्छ यो लिम्बू।
बेला बेलामा
बेला बेलामा मेरो खुट्टा चिप्लिन्छ।
मसला मिस्दै हाल्नुहुन्छ हौ।
ए
मिलाको घर
यो मिलाको घर हो? ए
राकेश पनि आएको क्या हो।
यस्तो रहेछ। आइपुग्यौँ आइपुग्यौँ। यहाँ कुखुराहरू रहेछन्। ए अँ त्यही थियो क्या, त्यही उत्पन्न भएको के भन्छ उम्रेको, त्यहीँ फलेको।
उम्रेको
त्यही फलेको।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ है दसैँ खानुको लागि। हामीलाई यहाँ बोलाउनु भएको थियो बहिनीले, यता हुनुहुन्छ बहिनी
सुरुवात।
हाई।
चाहिँ। अनि हामीलाई यहाँ बोलाएर यति धेरै मेजमान, आज त कल्पनाको पेट फुलेर मर्छ होला।
ल ल ल ल ल खेदाउन कुखुरा चाहिँ
ओहो, कुखुरा एकछिन धैर्य।
नखेदाऊ नखेदाऊ एकछिन।
ए गयो उतादेखि।
गयो
गयो अघि उसले भने जस्तै आएन। यो कुखुराहरू कत्रो कत्रो हो, कसले राखिदिएको यत्रो यत्रो भालेहरू?
अन्त कति ठुलो ठुलो
राकेशलाई।
ए ल अब खाऊँ ल होइन हामी, मार एकछिन मार।
खाउँ,
ल बुहारी अब हामी खाऊँ ल। अब हामी चाहिँ यहाँ खान आएको, खाने हो अब आज।
ल
खाने हो अब।
अँ यो गिलास लिने त अब खाने हो। खै किन यति धेरै अन्डा सन्डा ल्याएको, किन यत्रो बनाएको मिला?
मिठो बनाएको नि दसैँ।
यत्रो त बनाउनु पर्दैन थियो त। अनि यता नानी पनि हुनुहुन्छ, हेलो welcome. ल अब नानीहरू आएर हामी मिलाले यत्रो दुःख गरी खै किन गरेको, ल फलोस् फुलोस् मिलालाई।
दुःख होइन दिदी। Thank you, thank you.
ल अब हामी खायौँ।
के छ हौ अहिले लाउरे के अरे उता हाम्रो नाति चाहिँ कुन पोस्टको?
नाति त पोस्ट खै के पोस्ट?
अब एकैचोटि मेजर भएर निस्किनुहोस् होइन।
कल्पना त यो पाइहाल्छ।
ए ल ल ल ल ल, आशिकै लागेको छ है त।
लु हामी त अब खायौँ है।
बोजू हो नि त हौ, बोजू। यो त तिमीलाई
यो
उता कान्छीलाई
एक्सट्रिम खान्छ त बुढाबुढीले त खाँदैन होला हौ, डिउ खान्छ होला। साधना के खान्छ?
अब यति धेरै मासु खान्छु ल म।
बुढाबुढी।
फर्स्ट बाइट खाएँ ल।
फर्स्ट बाइट खाएँ ल।
खाएँ ल।
मिठो पकाएको छ है मिलाले, मिठो मिठो।
फुपू तपाईँको खोइ
मेरो त यता तल छ, मिठो छ मिला।
मिठो भयो।
एक्सट्रिम खाऊ न त पहिला फुपू।
ल नखाने म त एक्सट्रिम कहाँ खान्छु
ए बिहे हुँदा हुँदै होइन।
अनि नानी। ल अब हामी खायौँ, खाएर फेरि उकालो चढ्नुपर्ने छ। हाम्रो एउटा साथी चाहिँ कान्छी चाहिँ होइन, अब हामी दुईजना चाहिँ चढ्छौँ, अरू यतै रहनेछन्। हतार हुन्छ। ल अब खायौँ हामी। मै सुँगुरको पाठा खायौँ अघायौँ।
सबै हुर्कायो
अब निस्किएर चाहिँ यहाँ थोरै के के रहेछन् भनेर यहाँ भिडियो बनाउनको लागि म चाहिँ मिलाएको।
सबै हुर्कायो, हुर्क्यो त सब। मिलाएको घरमा होइन।
आमामामामा पैसाको पोकोहरू हेर्नु त साथी हो, कतिवटा हो मिला, कति लामो लामो, कति राम्रा हौ। माउ पनि घटेकै छैन त हौ।
अस्ति कति राम्रो थियो नि, झरीले भयो त, झरीले खाएर
अनि
ऊ छ कि छैन बुहारी तुम्बा?
आम्मा
के थियो, तुम्बा तिनवटा मात्रै छ।
ए
यहाँ पर अलिक सानो रहेछन्।
यता यता
आमामामा पैसाको पोकोहरू है, पैसाको पोकोहरू।
सुन्तला पनि देखाउनु
आम्मा सुन्तला नि फलेको रहेछ, पछि सुन्तला नि खानु पाउँछु पाउँछु
पाइन्छ नि।
यो त पाउनुहुन्छ फुपू।
पाउँछु। हौ आमा मिला यो पनि तिम्रो?
मेरै
कति धेरै।
पाँचवटा।
आम्मामामामामामा, यिनीहरूले खोल्ने अट्दैन है भोलि पर्सि त लु।
अन्त खै
ऊ छाना मेरो जस्तै साँगुरो रहेछ हौ।
आम्मामा, यहाँ एल्ची रहेछ, हेर्नु न साथी, एल्ची फलेको रहेछ, राम राम।
कुमासतिर पनि छ एलची।
ए ऊ त्यहाँनिर छ एल्ची। यो सबै इस्कुसको बोटै बोट। कति मेहनती, कति मेहनती।
साथी हो, जुन पनि निस्केछ भनेर देखाउनु।
जुन पनि निस्क्यो। कति मेहनती मेहनती मान्छेहरू। सुन्तला हेर्नु त साथी, यत्रो यत्रो सुन्तला।
तर कस्तो यो त्यही हाल्नु नि मैले लगाएको म
होइन, यो कति धेरै पालेको हौ अरू चाहिँ।
अन्त बस्नु पाइँदैन त।
ए अघि चारो दिएको छैन।
छैन अब म
आम्मामामा, लु यो त पैसाको पोको, यिनीहरूले त सिक्क सिजन नै पाए।
अहिले यो चाहिँ दिदी अलिक महँगो हुनु थाल्यो है दिदी।
अन्त
सुँगुर पात
अब
ओ टोइलेट बाथरुम कता छ?
बासन उता माथि गएर आउनु अनि यतापट्टि घुमौँ ल।
म त टोइलेट बाथरुम जान्छु अब। ए हामी यतैबाट जान्छौँ भरे।
होइन लु आउनु त्यसो भने यता
टोइलेट बाथरुम त त्यता हो। भरे यताबाट निस्किने, पर घर घर नघुम्ने
ल
अब त रोडदेखि जानु न।
अघिको जस्तो। अँ यो के हो मिला?
अघि त मैले
कुन ए लु त्यहाँ हेर्नु त मेरो जाडो।
जाँड पकाउने।
ए यहाँ जाँडोसी आगो रहेछ। लु पछि सुकुटी यहाँ सुकाउँछन् होला।
ए मजाको पो रहेछ त फराकिलो होइन।
अँ त्यही हो सिकुटी
अँ बिरालो नपस्ने रहेछ नि त।
त्यहाँ चुल्हा रहेछ, यहाँ यस्तो रहेछ।
पस्दैन एउटा छ नि त
यहाँ पर ठुलो किचन हो, ग्यास राख्ने ठाउँ।
आउँदैछ मम्मी।
वरिपरि पेटी रहेछ। घरहरू लिपेर
यो ठ्याङठुङ ठ्याङठुङ चाहिँ नदेखाउनु है।
चटक चटक पारिरहेछन्। यो तल्लो घरमा को बस्छ मिला?
त्यहाँ बाजेको घर हो त्यो।
को बाजे? ए
ऊ पारी जाउँदा पनि देखाउनु है।
राम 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 राम। म तम्फुलामा आएर यहाँ मोज भिडियो लिइरहेको छु। रात परिसक्यो, कतिखेर जान्छु घर। मेरो माइती गाउँ पनि होइन साथी हो, पारी मेरो।
पारी मजाले
अनि यता चाहिँ के छ?
गाई उता बाख्रा
ए गाई कराइराखेको छ। ब्याङ ब्याङ।
ल फुपू जानु ल।
ए बस्ती भयो। अब तपाईँ त्यताबाट जानुहुन्छ?
म यहाँदेखि यसो
ए
ऊ बाजेको घर यहाँ कसको घर भन्नुहुन्छ?
दाजु, यो तपाईँको घर हो?
पुरा बिहान जस्तै उज्यालो आएछ होइन?
यो तपाईँको घर हो? आज माथिबाट आएको नि दाजु। ए
उज्यालो।
अँ ल ल ल, बाई बाई गरिदिनु पऱ्यो।
ल बाई
ल बाई। ल अब हामी जान्छौँ। ल ल फोन गर्छौँ।
जाउँ।
ल ल अब हामी उकालो लाग्यौँ। यो चाहिँ के हो? कोदो के गरेको यो?
बाख्राले
थोक्का खतम पारेछ बाख्राले।
सुमनको घर देख्नुहुन्छ?
ऊ त्यो अरे होइन, अघि आयौँ। अनि त्यहाँ त को को पो थियो त? अनि त्यो केटी पनि थियो त एउटी।
यसको बुढी देख्नुहुन्छ कि? ए अरू अरू पारी बसेको एक्जाम लेख्न आइरहेको छ त।
अँ ए त्यही त थिएन उसको बुढी त। अनि त्यहाँबाट त्यता देख्यौँ। अब जाँदा चाहिँ हामी अँ अघि उ त्यो चोम्बा, यो मिलाको के भन्छ मिलाको यो
ऊ त्यो मकै पनि देखाउनु भयो, त्यो मकै यो के भन्छ के प्रगति
प्रगति। बिचारी गाउँमा बसेर कम्ती काम गर्दैन, लौरेनी भनेर ख्याङ ख्याङ हिँड्नुपर्ने। तर उता कम्ती काम गर्ने। यहाँ भालेहरू कत्रो कत्रो छन् नि। ऊ त्यहाँ यहाँ बाइक छन्। बाइक चाहिँ कति महिनामा एकचोटि कुद्छ भाइ छुट्टी आउँदा।
6-7 महिनामा
अनि यहाँ धारा हो मिला।
धारा
ए
सेन्ट टोइलेट बाथरुम जानु फुल हेर्नु त कति छिटो।
आमा कति राम्रो फुलेको नि। ल फुल्नै फुल्यो साथी हो। अब रात पनि पऱ्यो। अब चाहिँ हामी यहाँबाट उकालो जान्छौँ टोइलेट बाथरुम पनि। ए पछि ए चट्ट बनाएको रहेछ नि त होइन।
यो पनि हामीले नै बनाएको।
ए अब चाहिँ रात पऱ्यो यस्तो। मिला लु तिम्रो घरमा आयौँ, दुःख दियौँ। ल अब बाई बाई।
हुन्छ ल ठिकै छ, के दुःख हुनु हौ।
ल दुःख दियौँ नि तिमीलाई। ल म चाहिँ हस्पिटल आएको, हस्पिटल यहाँ हस्पिटल पुगेको।
त्यही त।
लाइन त त्यति धेरै त रहेछ, 60 पुगिसक्यो छ, छैन जस्तो छ। नानी बिराम भएर हिजोदेखि ज्वरो आएर नानीलाई र हस्पिटल लिएर आउँदैछु। तपाईँ ल्याइदिनुहुन्छ? ल अहिले त सबै पर गएर पर्ची तान्नुपर्ने। मेरो यहाँ चस्मा पनि, दिदी तपाईँ नै आउनु भएको छ? मेरो यहाँ चस्मा पनि भाँचिएर बिजोग छ। अब त्यहाँ चेक मम्मीले ल्याइदिन्छ हाम्रो पुर्जी चाहिँ। यति भिड होइन, यति भिड होइन साथी। को बिरामी फुपू? ए सुई लाउनु होला। ए अनि नानीको यति औषधि किनेर यहाँ सुई लगाउने बेला भयो, नानीले सिलाङ पानी चढाउने बेला भयो, नानी यहाँ छ। घाम चाहिँ यस्तो लागेको छैन, दसैँको भाइ आइरहेछ, तर बिरामीको चाप भने यति छैन हस्पिटलमा। यता यो रगत दिसा पिसाब रिपोर्टमा उस्तै, यहाँ पर औषधिमा उस्तै, पर उस्तै। यहाँ छोरीको म चाहिँ ब्लड उ गर्नुको लागि आएको, छोरी चाहिँ बेडमा सुतिरहेछ। आज मेरो बिजोग रमाइलो भइरहेछ, यहाँ बसिरहेको छु। यहाँ भँदै मेरो नातिनी पनि छन्, नातिनी पनि बुवा बिरामी भएर आएको होइन। आज हामी हस्पिटलमै बस्छौँ होला, विचारमा एउटै एउटै खालको रिपोर्ट छ होइन। यस्तो छ, घाम पनि यस्तो लागेको छैन। ल समस्या नै कति हो कति हो साथी हो, हेर्नु न। मेरो फेरि चस्मा हिजो बेलुका फुटेर चस्मा बनाएर लाएर आएँ, बिहानदेखि चस्मा नलाएको टाउको दुखेर। अनि अहिले चाहिँ यहाँ चस्मा बनाएर छोरी बेडमा, आमा यहाँ चस्मा लाएर आउँदैछ हतार हतार कुद्दै। यहाँ म अब फेरि अब उमा लानु छ, एक्सरेमा जानु छ। मान्छे पनि यति भिड होइन, यति भिड होइन। चस्मा लाएर आँखाले शीतल पारेर म आउँदैछु। अरे गइसक्यो क्या यिनीहरू त। हेलो, म चाहिँ हस्पिटलबाट घर आइसकेँ। घर आएर माथि कोठा पनि गएको छुइनँ, पानी खान पनि गएको छुइनँ। अघि दिउँसो चाहिँ कान्छीले पसल हेरिदियो, कान्छीले रुम दियो, कान्छीले सामान बेचिदिएछ, निकै राम्रै बेचिदिएछ बिचरा। अनि कान्छी चाहिँ तल जानुपर्ने छ र ऊ चाहिँ गयो, खाजा खाने मौका नै मिलेन। अनि म चाहिँ यहाँ बसिरहेको छु, म नि माथि कोठा चढ्नै पाएको छुइनँ, मान्छे आएकै आएकै भयो। अहिले चाहिँ मान्छे अलिक नभएर चाहिँ म यहाँ भिडियो लिँदैछु। औषधि दिएँ नानीलाई, अनि औषधि 5 दिनको दिएर लिएर आएँ। 1-2 घन्टा माथि राख्यौँ, 2 घन्टा 3 घन्टा, अनि ज्वरो पनि ठिक भयो, अनि यहाँ लिएर आएको। अब चाहिँ म कोठा गएर खाजा खै के दिनु त्यसलाई, के खान्छ। अनि पसलको हालत यस्तो छ है। म चाहिँ अहिले आइसकेको छु राम्री हुनको लागि पार्लर, तर मभन्दा छिटो राम्री हुनको लागि यहाँ छोरी रेडी भएको छन्, अजनबी मादेन
आमा मात्रै सेती भयो अरे।
अनि पुनम। यहाँ चाहिँ पुरै राम्री हुनको लागि भोलि चाहिँ गाउँ जानुपर्छ, गाउँमा चाहिँ डढिन्छ भनेर चाहिँ हामी सबै यहाँ राम्री हुनको लागि कुनैको अघि प्याक गरे, प्याक लगाइसकेका
पहिला भिडियो पो गरिदिनु पर्यो।
लु है, नानी त राम्री नै राम्री भइसक्यो त।
छन्।
अनि कति साह्रो सेती भएको आमा।
अन्त कति गोरी भयो होइन, दुईजनाले अघि सकिसक्यो। पार्लर एकदम बिजी छन् पुनम, भोलि घर जाने होला नि। यहाँ यी कोसेली पात रेडी पारिरहेछन्। अनि हामी चाहिँ यहाँ राम्री हुनु भनेर आएको, गाउँ जानु पर्यो भनेर।
मम्मी भन्दा सेतो हुने अरे।
के भन्नु र, तर स्किन सबै
मेरो छोरी त साँच्चै पो सेतो भएछ।
पोतो आएर केही छैन।
हो कि होइन पार्लर वाली?
भोजपुर गएर आएर कस्तो भएको थियो नातिनी,
कति गोरी भएको छोरी त अनि आमा भन्दा पनि।
काली न काली भएर जति हेर्छु त्यो त्यहाँ बस्नु भएको छ,
अब भोलि गाउँ जाने अरे, अनि राम्री भएर
यो डरेर 2 दिन काम गरेको त भोजपुरमा, आमामा भोजपुरमा यति घाम
काली न काली हुनुभएको छ क्या।
अब पुसौँ होला नि, कि अझै गरौँ?
लाग्यो होइन साथी, यति घाम लागेन। अनि अब म चाहिँ क्लिनिङ गर्न आएको, खानासाना पकाएर रेडी पारेर नानीलाई दिएर।
अब सेतो नलाउने अरे नि त आमा।
सेतो नलाउने अनि मसाज मात्रै गर्ने अनि क्रिम मात्रै लाउने होइन।
यहाँ नातिनी चाहिँ अघि राम्री भएर त्यहाँ बसिरहेछन्।
मेरो छोरी टल्की गयो त अनि
कति राम्री भएको होइन
लगाइदिनु है त्यो ग्रिन कलर।
ल।
नानी? भोलि कहाँ जाने अरे राम्री भएर?
गाउँ।
गाउँ जाने,
मम्मीको घर।
मम्मीको होइन, बाबाको।
बाबाको घर
मम्मीको चाहिँ कहिले जाने?
बाबाको मामुको घर त लानु नै हुँदैन मामुले।
नजानु पर्ने ल, मम्मीको घर त नजानु, बाबाको घर पो जानुपर्छ त।
जानु।
बाबाले माया गर्नुहुन्छ होला धेरै।
बाबा त आफ्नो घरमा हुँदैन, विदेशमा हुन्छ।
अनि तपाईँको बोजू हुनुहुन्छ नि त, पैसा दिनुहुन्छ। अस्ति कति धेरै पैसा दिनुभयो।
सिक्री त बनाइदिनु
कसले?
अहिले यता यता अहिले झोकिन्छ होला हौ। यता
मामालीको बोजूले सिक्री बनाइदिनु भएको होइन?
चुरा नै बनाइदिने भन्दै हुनुहुन्थ्यो बोजूले,
हो कि होइन?
हो नि? अस्ति यसो भन्दै हुनुहुन्थ्यो, चुरा बनाइदिने भन्दै हुनुहुन्थ्यो अजनबुलाई। यसपालि सुन कालो सुन बेचेर अरे।
कालो सुन पाउँछ?
अँ त्यहाँ कालो सुन अनि अम्मा, अनि तहर्कोमा त कालो सुनको त कुरै नगरौँ न। दसैँ लाग्यो साथी हो, दसैँ लाग्यो, तर पानी आजदेखि ठ्याक्क आज फुलपाती, आजको दिनदेखि यहाँ पानी पर्न थालेको छ हाम्रोमा चाहिँ। आज चाहिँ फुलपाती, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना भन्दै म चाहिँ आज के देखाउन आँटेको छु त, यहाँ पुलिस आर्मीहरूले चाहिँ फुलपाती भित्र्याउँदैछन्। कसरी भन्दाखेरि म चाहिँ माथि छतमा हुन्छु, सबै त्यहाँ उन्दैछन्।
मान्छे बारदली बारदली बसेका छन्, त्यहाँ पर नि बारदलीमै छन्। मेरो फुल चाहिँ यहाँ निकालेको छु। पानीले नि छेकेर छ फुलपाती भित्र नि त। के भनेर कराए कराए म त बुझिनँ है। यता पानी पर्न थाल्यो साथी, दसैँ यसपालि हिले दसैँ हुने रहेछ हौ। पारीतिर त हिजै ठुलो पानी आयो अरे, यहाँ त हिजो त पानी त आएन, गडाङगुडुङ चाहिँ गर्दै थियो। तर आज चाहिँ बिहानै पानी आउँदैछ कि बिहानदेखि नै। म चाहिँ बिहानदेखि नै बिजी छु आज, बिजी। 4 4:30 बजी नै उठेको। उठ्न त काम यताउति गर्दाखेरि मेरो छोरी अलिक निको हुँदैछ, औषधि खानुको लागि लम्बा पकाइदिएँ। अनि म चाहिँ अहिले चाहिँ यहाँ गलैँचा धुँदैछु है साथी, गलैँचा धुँदैछु। जति छिटो उठ्यो भने काम चाहिँ कहिले सकिन आँटेन होइन। 8 बजी 8 बज्न लागेछ होइन। यस्तो तर अल्छी लागिरहेछ नि, पानी परेर टाउको पनि दुखिरहेछ, मुख पनि धोएको छुइनँ, यस्तो हालत छ साथी हो। अब मुखसुख धुन्छु यो सकाएर, अनि त्यस पछाडि पसल पनि आज एक दिन त खोल्नुपर्छ ल, पसल पनि खोलौँ कि भन्दैछु, के हुन्छ थाहा छैन। अब यो धोइसक्छु। अलिअलि मैलो हुँदैन त हौ साथी गोलैँचामा पनि, के गर्नु यस्तो। ल है, आजदेखि चाहिँ फुलपाती लाग्यो। फुलपाती लागेर यहाँ अनिता बहिनी अहिले घर जाने मान्छे यत्रो मेजमान गरेर यहाँ पुरै व्यस्त न व्यस्त गरी म त यहाँ हाँसेँ।
लु बस्ने दिदी। ए
ल आउनु है सिसीको मम्मी।
मेजमान चाहिँ मेजमान सेजमान छैन यो स्टाइलको ठाउँमा भन्नु ल, मैले धुनै पाइनँ।
अन्त मेजमान खोइ जाने मान्छेहरू अहिले हेर्नु न। अनि
के हुन्छ स्टिलको थालमा केही हुँदैन।
यत्रो यत्रो खानेकुरा दिएर हामीलाई खाउ न तिमी पछि के खान्छौ अब?
बच्चा मान्छे मैले त अघि हामीले खाएको ओइ ढिलो हुन्छ भनेर है।
लु म त यो पाएपछि त झन्
अनि राँगाको मासु छ त यहाँ त फेरि राँगा होइन।
यो खाना मिठो न मिठो पकाउँछन्।
प्रदीपे नि हौ, आज बिहानै मातेको थियो हौ।
कसरी हौ?
अन्त 2 मिनटमा आउँछ भनेर आधी घन्टामा आयो।
म चाहिँ जाँदैछु गाउँमा। गाउँमा चाहिँ म किन जाँदैछु त भन्दाखेरि भरे तपाईँलाई देख्नुहुन्छ हौ। आमामा फुलहरू फर्सिरहेछ होइन। यहाँ के छन् खासमा अहिले? सुँगुर?
अहिले छैन, मरेछ फेरि घर बनाएर घर किनेर।
ए अनि कान्छीले पनि साथी लिएर हिँड्दैछु। आज चाहिँ म एक्लै हिँडिनँ। अब चाहिँ यतैबाट जाने हामी। ए म चाहिँ तल हिँडेको गाउँमा, घाम लागिरहेछ।
के छ भाइ?
अनि यहाँ छाता ओढेर म लुखुक लुखुक ऐ लड्छ होला, लुखुक हिँड्दैछन्।
बिचमा हिँड्न अब हामी बाटो
अब हामी यसरी लाग्दैछौँ बाटो।
बिचमा हिँड्न, बिचमा हिँड्न।
होइन भनेकै सुन्दैन ऊ, कुदेको छ कुदेको छ, ऊ त्यसरी कुद्दैछ। ए यो एउटा चकचके एउटा बाँदर, अ बाँदर, अ चकचके बाँदर। यति होइन कुदेको साथी, यति होइन कुदेको क्या यो मान्छे। हामी त भेट्नु त कुरै छैन। कान्छी तोरी रहेछ होइन। ए यहाँबाट ठ्याक्क निस्किँदा यो बाटो आउँदो रहेछ नि। ए लु मलाई थाहा थिएन, नत्र यो उकालो आउनु पर्थ्यो नि होइन।
नत्र यो उकालो। ए सब्जीहरू लगाएको रहेछ नि त हौ टन्नै होइन। यी यहाँ छन्, यी चकचक गर्दै त्यहाँ चकचक चकचक। ए बारे छ नि त सबै। अनि ए कलर सरल लगाएर कति राम्रो पो बनायो। अनि त
के गर्दैछन्? छैनन् क्या भाउजूहरू? बुहारी भाउजू हुनुहुन्न? बाहिर गइराख्नु भएको छ। तिमी बसेको छौ?
अर्कोमा आएको मासु लिनु आएको, हामी चाहिँ खासमा मासु लिनु आएको। यहाँ चाहिँ रोशनले चाहिँ मासु सेकुटी बनाउँदैछ। रोशनले चाहिँ अस्तिको मान्छे, रोशनको अनुहार देखाउँ कि नदेखाउँ भन्दैछु क्या। यो लाजले भुत्तुकै हुन्छ यो त। ऊ त्यहाँ छन्, ऊ बनाउँदैछन्, ऊ गर्दै ठिक ठिक भन्दै। यो तन्नेरी पुगेको छैन दिदी अहिले?
तन्नेरी भयो नि, के गर्ने र बिहे गर्नुपर्ने भर्खर पढ्दैछ, 16 वर्ष भइसक्यो।
तन्नेरी भएर पुरै भर्खर 16 लाग्दैछ।
66 81 82 अहिले भने कति 17 हुन आँट्ला होला हौ।
ए यहाँ यस्तो चुल्हा बनाउनु भएछ दिदीहरूले, चटक्क मलाई यस्तो चुल्हाहरू मनपर्छ। त्यहाँनिर रक्ती राखेका रहेछन् एक आरी।
अर्को आयो नि त दुइटा अर्को झन् जमेको राम्रै ज्वानो।
मलाई नि रक्ती दिनु है, किनभने नि याङबेन बनाएर खानु।
मासु लगाएको मनपर्छ पर्दैन?
मनपर्छ नि। अनि यहाँ रेसनले बनाउँदैछ।
छ टन्नै छ है, भाउजू भनेर
यहाँनिर दिदीहरूले कति राम्रो धारा बनाएको रहेछन्, चटक्क राम्रो लाग्छ मलाई। गाउँमा पनि दिदीहरूको घर कम्ती राम्रो छैन, चिटिक्क परेको।
अम्मै चाहिँ
यहाँ म देखाउँछु है हाम्रो कुमार दिदीको।
कान्छीकोमा गएको भिडियो बनाएको जम्मै
यहाँ कुमार दिदीको घर हो यो। कान्छीलाई लिएर आएको आज चाहिँ। म कान्छी बिना चाहिँ हिँड्नै सक्दिनँ एक्लै। अनि यो चाहिँ दिदीहरूको घर। यो पहिला हामी आउँदा यो ऊ थिएन नि, माथिल्लोपट्टि बरन्डा जोरेको थिएन। हेलो, किन लुकेको? त्यहाँ लुक्दैछन् सानो मान्छेहरू, त्यहाँ लुक्दैछन्। यहाँ दिदीको तान बुन्ने ठाउँ रहेछ, यहाँ तान बुन्नुहुन्छ दिदी। यो लुक्दैछ, यो रामु कि लच्छी लुक्दैछ है, लुक्दैछ लुक्दैछ। र पर चाहिँ मासु बनाउँदै हुनुहुन्छ, डङ्का डङ डङ्का डङ।
एउटा भित्र लुकेर मम्मीले हेरेन किन लुकेको?
हो तल लुकेको छ हौ दिदी। त्यहाँ पर मासु काट्दैछन् सबैजना।
हिजो माथि बिहामा बुवाहरूसँग भेट भएको थियो नोबल ब्याङ्कमा, तीसँग टाँसेपछि बोलाउँदा नि बोल्दैन।
ए अनि यहाँ तल दिदीको कुखुराहरू छन् होला पक्कै पनि। यो दिदीको मकै हो, मकैको थाङ्रा हो। दिदी तल कुखुराहरू छन्, जाउँ न कान्छी, कुखुराहरू नि हेरेर आउँ। यहाँ तल कुखुरा छन् होइन, म कुखुरा हेर्नु गएको है तपाईँको कुखुरा।
चाबी लगाएको खोल न,
अनि मैले देखेको साथी यी कुखुरा यी आपुई भालेको त उनै छैन त,
झारीमा खायो।
बिचरा पाप गर्दैछन् यी। यस्तो पनि रहेछ दिदीहरूकोमा। त्यहाँ ब्रोइलर लोकल ब्रोइलर छन् त्यता, लोकल त्यता, लोकलहरू यता। ए एक रास रहेछन् यहाँ। यहाँ तल बाख्रा रहेछन् यी। आम्मामामा हेर त कान्छी कति राम्रोहरू हौ। है के भयो तिमीहरूलाई? हाँ के भयो?
पठेको
हेर न चारवटा कति राम्रोहरू होइन, कान कति राम्रो राम्रो।
अन्त माउने मात्रै रहेछ नि त।
आमै इस्कुसहरू पुरै यहाँ दाउरा। अब कहाँबाट कुखुरा त कहाँबाट जान्छन् हौ यिनीहरू? गर्मी यति होइन,
खोइ कताबाट जाने?
ए त्यताबाट हो, गर्मी यति होइन। अनि यहाँ दिदीको चाहिँ ऊ पनि हेरेर जाउँ भनेर ब्रोइलर कुखुराहरू नै छन् दिदीकोमा चाहिँ। अनि दिदीकोमा चाहिँ ब्रोइलर कुखुरा। यहाँ रक्सी पार्ने ठाउँ, चारोहरू पकाउनु भएको छ, रक्सी पार्ने ठाउँ। आमा कति लामो सुँगुर नि यो चाहिँ कुमारी दिदीको सुँगुर है, कति लामो हेर्नु न साथी हो। ए फर्सीहरू पन्डाङ न पुन्डुङ रहेछ। लिचीको बोट, यता पनि सुँगुरहरू। यहाँ चाहिँ पुरै। ओ दिदी यतै सुत्नुपर्छ?
अनि कहिले रुङ्नु परेन हौ पालोमा राति केले लान्छ लान्छ टाउको।
ए आमामामा लसुन त थोरै छैन त अनि
लसुन छ नि यहाँ।
होइन, कति धेरै लसुन अस्ति यहीँ किन्नुपर्ने रहेछ।
लाँदा यसले सानो सानो चला भनेपछि रचेको मम्मी हुन्छ नि, यही लोकल त मिठो हुन्छ।
आमै के हुन्छ सानो त? आमामामामामा कहिले लगाएको यिनीहरू चाहिँ?
एक हप्ता भयो होला हौ।
दिदी यिनीहरू त बेच्ने बेला भएछ त अनि।
लाइन गएको छ। ए बेचेको नि यसको जोडी, यिनीहरू चाहिँ दसैँले खान राखेको भनेको छ नि त त्यो।
ए यो यस्तो छिरबिरे नै हुन्छ?
अनि यो आएको छ हौ यस्तो खालको अहिले।
कति कति केजीको भयो? ठुल्ठुलो भएछ नि त अनि।
भयो हौ 4 केजी 4.5 केजी जति भयो।
ए दिदी हुनुहुन्छ खै त कान्छी?
धेरै पालो त घाएको होइन दिदी।
आमा अब यिनीहरूको नि पालो तिहारमा आउने रहेछ।
अँ देखि त ए
ल दिदीको उपलब्धि हेर्नु न, दिदी र भेनाजुको,
अँ है, मेरो चाहिँ हो कि नै फेरि घर बनाइ चाहिँ भनेर भनेकै सीता। के अरे?
दिदी र भेनाजुको उपलब्धि है यो चाहिँ। लु लसुन चाहिँ कति धेरै हौ, तल माथि लसुनै लसुन।
लैजाऊ न खानालाई।
लु मलाई दिनु है दिदी। यो सानोहरू कतिवटा छन् हौ?
एक हप्ताको भयो होला हौ।
कतिवटा छन्? थोरै छैन त। यिनीहरूले बत्ती बालिदिइराख्नुपर्छ।
अँ
ए
तर अहिले त बालेको त्यतिकै मैले तिमीले उ गर्दाखेरि मात्रै बालेको, गर्मीमा त पर्दैन कि।
अँ आमामा, अनि यहाँनिर सुत्नु पर्यो रुँगेर।
जाडोमा कहिले खेत आयो कहिले यहाँनिर आउँछ हौ, कताबाट आउँछ आउँछ हौ तलको खाने।
ए लु हेर त, अनि गर्दा केही चाहिँ हुँदैन रहेछ साथी हो। यो चाहिँ सुँगुर पक्कै पनि कान्छीहरूको होला हौ। दिदी यो सुँगुर कसको? कत्रो रहेछ यहाँ पनि। ढोक ढोक गर्दै त्यहाँ त्यो दिदीहरूको मूल घर हो, झिङ्गुटी घर, झिङ्गोटी घर।
किन आएको फेरि? के फोन आयो?
यसो बजार नजिक नजिक त गाउँ नै राम्रो लाग्छ होइन कान्छी?
कहाँ छ? म जान्छु आज सुजलको घर।
कहाँ जान्छ अरे? ओ के जान्छ? ओइ हाले साह्रो छाड्न, अब घर जानु आँटेको नि, अब घर जाने हामी त।
घर मासु लिएर जानु।
तँ जान्छस् कि बस्छस् के गर्छस्? लु यस्तो रहेछ है साथी। अब हामी चाहिँ मासु लिएर जानुपर्ने हुन्छ।
अहिले कहाँबाट जानु, कहाँबाट आउनु अलिकति सुन।
मकैको थाङ्रा दिदीकोमा आएको, फेरि दिदीलाई दुःख, फेरि यहाँनिर यस्तो बनाएर दिनुभयो।
हामी त यहीँ भुइँमा बस्नु होला कल्पना दिदी। कल्पना दिदी,
अब यो खाएर चाहिँ हामी उकालो लाग्छौँ साथी, भुइँमै बस्न सजिलो हुन्छ होइन।
हामी त भुइँमा बस्यौँ है, ड्याममा हो।
म चाहिँ दिदीकोबाट घर आइपुगेँ। घर आइपुग्ने बित्तिकै पानी पर्न थाल्यो, गलेर भुत्तुक्कै भयो। यो भिडियो चाहिँ मेरो अस्तिदेखिको छ, अस्तिको हिजोदेखिको होला मेरो भिडियो, अस्तिको दिनदेखिको होला मेरो भिडियो, शनिबारदेखिको। अनि अहिले चाहिँ घर आइपुगेँ। अब खानासाना बनाउनुपर्छ, नानी सन्चो छैन। अब के के गर्छु, गलेर कस्तो भएको छ हौ साथी। मलाई त हेर्नु त मेरो स्किन थाहा हुन्छ होला हेरेर पनि होइन। अब यहाँ किचन खाली छ, केही गरेको छैन। अब म के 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 गर्छु थाहा छैन। अनि त्यस पछाडि चाहिँ आजको भिडियो चाहिँ के कस्तो भयो मिलाएर हेर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। पानी पर्दैछ साथीहरू, तर बाहिर हेर्नु है, ऊ टिन कराउँदै सुन्नुभयो, यहाँ पानी परेको त देख्ने यस्तो हुँदैछ क्या भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone. Akash.